सदाबहार विवाद र चर्चामा रहने राजनीतिक विषयलाई पछाडि पार्दै नेपाली खेलकुद क्षेत्रमा पटक पटक विवाद निम्तने गर्दछ। नेपाली खेलकुद क्षेत्रमा पछिल्लो पटक चर्चाको शिखरमा पुगेको त्यस्तै एक विषय हो नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्ड र अखिल नेपाल फुटबल संघ एन्फा बीचको विवाद। एएफसी महिला एसियन कप छनौटको खेलपछि प्रशिक्षक वाइल्डले एन्फाप्रति गरेको टिप्पणी माथि अहिले नयाँ बहस चलेको छ। एन्फाले प्रशिक्षक वाइल्डको टिप्पणी पछि आधिकारिक जवाफ दिएको छैन, तर छनौट खेल खेल्न उज्बेकिस्तान गएको महिला टोलीको व्यवस्थापन पक्षले भने विवादको मूल कारक प्रशिक्षक स्वयं वाइल्ड नै भएको बताएको छ। एन्फाद्वारा आयोजित पत्रकार सम्मेलनमा व्यवस्थापन पक्षले कप्तान चयन सम्बन्धी विवादलाई केन्द्रमा राखेर अन्य विवाद निम्त्याउने प्रशिक्षक वाइल्ड नै भएको दोषारोपण गर्यो। प्रशिक्षक वाइल्डले कप्तान चयन गरेको सन्दर्भ सही वा गलत भन्ने बहसको विषय हो। प्रशिक्षक वाइल्डले जब कप्तान चयन गरे त्यसपछि प्रतियोगिता सुरु भएदेखि नै बहस सुरु भएको छ। तर यहाँनिर चर्चाको विषयको केन्द्रबिन्दु कप्तान चयनलाई मात्रै राख्न मिल्दैन। प्रतियोगिता पछि दिएको एक अन्तर्वार्तामा प्रशिक्षक वाइल्डले एन्फामाथि केही गम्भीर आरोप लगाएका छन्। ती आरोपहरूको जवाफ पनि एन्फाले दिनै पर्ने जरुरी हुन्छ। एन्फाको कार्यशैलीप्रति नै विगतदेखि वर्तमानसम्ममा पनि कोही खेलप्रेमी सन्तुष्ट छैनन्। त्यसैले पनि प्रशिक्षक वाइल्डले व्यवस्थापनको कमजोरी र एन्फाको व्यवस्थाप्रति लगाएका आरोपहरू पूर्णतया निराधार हुन् भन्न सकिँदैन। सदाबहार विवादै विवादमा रुमलिने एन्फा भित्रको राजनीति र एन्फा माथिको राजनीति, यसको सिधा असर नेपाली फुटबल माथि परेको विषय घामझै छर्लङ्ग छ। फुटबल खेलको पूर्वाधार विकास र खेलाडीको क्षमता वृद्धि विकासमा एन्फाको भूमिका शून्य प्राय छ। नेतृत्वका लागि हुने हानाथाप र सिंहदरबारसँगको निकटताले एन्फालाई नेपाली फुटबलको संरक्षक निकाय नभई नेपालका राजनैतिक दलहरूको भातृ संगठन सरह नै रूपान्तरण गरेको एन्फाको व्यवहारले नै पुष्टि गर्दै आएको छ। यी आरोपहरूबाट मुक्त हुन नसकेको एन्फामाथि प्रशिक्षक वाइल्डले पनि सोही आरोपलाई दोहोर्याएका छन्। नेपालीहरूका लागि नेपाली फुटबल खेलाडीप्रति लोकप्रियता बढ्दै गएको बेलामा यतिखेर कता कता हराए झैं प्रतीत हुन्छ। उसो त फुटबल खेल विश्वमै लोकप्रिय छ, तर नेपाली खेल प्रेमी माझ नेपाली खेलाडीहरूले फुटबल खेलमा गरेको प्रगतिप्रति निकै आशावादी थिए। अहिले पनि फुटबलप्रति नेपाली र खेलाडीले आशा मारिसकेको अवस्था छैन। आशा जगाउने ठाउँहरूका व्यवहारका कारण फुटबल खेल र खेलाडीकै मनोबल कमजोर पार्ने काम यति बेला भइरहेको छ। महिला टोलीका प्रशिक्षक वाइल्डको नजरमा नेपाली टोली सधैँ आशा गर्न सकिन्छ, त्यसका लागि नेपाली टोली उत्कृष्ट छ। तर एन्फा भित्रको राजनीतिका कारण एन्फा गम्भीर नभइदिँदा नेपाली फुटबल अगाडि बढ्न सकेको छैन। प्रशिक्षक वाइल्डको यो भनाइप्रति जो कोही खेलप्रेमी सहमत हुन्छन्। आफ्नै विगतदेखिको विवादकै कारण नेपाली फुटबलको स्तर खस्किँदै गएको छ भन्ने हेक्का एन्फाले राख्नुपर्दछ र यसको गुण र दोषको स्वामित्व पनि एन्फाले नै लिनुपर्दछ। खेलमा राजनीति हाबी हुँदा केसम्म हुन सक्छ र खेललाई राजनीतिबाट स्वतन्त्र गरियो भने कस्तो सुखद परिणाम आउन सक्छ भन्ने पछिल्लो रहर लाग्दो उदाहरण नेपाली क्रिकेट हो। कुनै बेला राजनीतिक हस्तक्षेपकै कारण आइसिसीको निलम्बनमा परेको नेपाली क्रिकेट संघ क्यानले पछिल्ला वर्षहरूमा क्रिकेटको उत्थानको लागि चालेका कदमहरू प्रशंसा योग्य र उदाहरणीय छन्। सही नेतृत्व र राम्रो नियतका साथ गरिएको प्रयासले राम्रो परिणाम अवश्य दिन्छ, त्यसको उदाहरण क्यान बनेको छ। हुन त पहिलो एनपिएलको भव्य समापन गरेको क्यान अहिले सोही प्रतियोगिताकै कारण विवादमा फसेको छ। यसमाथि आवश्यक अनुसन्धानहरू पनि भइरहेका छन्। अनुसन्धानले रिपोर्ट दिएपछिको चर्चा हुने अर्को विषय हो। तर लोकतान्त्रिक प्रक्रियाबाट नयाँ नेतृत्व चयन पछि गएको वर्ष सम्झना लायकको वर्ष नै बन्यो, जसका कारण नै क्यानको छवि पनि पहिले भन्दा सुधार उन्मुख बनेको छ। तर फेरि राजनीतिक हस्तक्षेप हुन्छ कि भन्ने सन्तास भने कायमै रहेको छ। नेपाली महिला टोलीले अन्तिम खेल उज्बेकिस्तानसँग खेल्नु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली महिला टोलीसँग भिडियो कलको माध्यमबाट कुराकानी गरेका थिए।
टोलीका प्रशिक्षक वाइल्ड यस कुराकानीलाई पनि राजनैतिक हस्तक्षेप मान्छन्। आफ्नो लोकप्रियताका लागि यस्ता काम गरिने उनको तर्क रहेको छ। खेल हुनु अघि प्रधानमन्त्रीले थप हौसला भनेर गरेको, तर खेलमा पराजित भएपछि कसैले पनि नसोधेको भन्दै खेललाई राजनैतिक अभिष्ट पूर्तिको माध्यम बनाउन नहुने उनको आशय रहेको थियो। खेल क्षेत्रलाई राजनैतिक हस्तक्षेपले गाँजेकोमा कसैको शङ्का छैन। नेपालमा मात्रै होइन, राजनैतिक वृत्तबाट खेल क्षेत्र परिचालित हुने अन्य देशमा पनि खेल र खेलाडीले सुखद नतिजा पाउन मुस्किल नै हुन्छ। विश्वमा यस्ता प्रशस्त उदाहरण भेटिन्छन्। दक्षिण एसियाको उदाहरण लिने हो भने श्रीलङ्काको क्रिकेट बोर्डमा सरकारको अनावश्यक हस्तक्षेपकै कारण श्रीलङ्काली क्रिकेटको गुणस्तर खस्किँदै गएको आरोप लाग्यो। बोर्ड विरुद्ध प्रदर्शन पनि भए, बोर्ड आइसिसीको निलम्बनमा पनि पर्यो। नेपाली खेलाडीमा असीमित सम्भावनाहरू छन्। प्राय राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षकहरूले यो कुरा दोहोर्याउने गरेका छन्। उचित पूर्वाधार र लगानी नभएकै कारण नेपाली खेल क्षेत्र उभो नलागेको कुरा सबैले दोहोर्याउँदै आएका छन्, तर सम्बन्धित निकायहरूको ध्यान कहिले पुग्दैन। अहिलेकै विवादमा फर्किने हो भने समग्र नेपाली फुटबलकै विकासका लागि केही उल्लेखनीय काम हुन सकेका छैनन्। त्यसमाथि पनि महिला फुटबल, चाहे जुनसुकै खेल होस्, महिला टोली सधैँ राज्य र सम्बन्धित निकायद्वारा हेपिएकै हुन्छ। चाहे बजेटको सवालमा होस्, खेलाडीहरूलाई दिइने सेवा सुविधामा होस् या प्रतियोगिताहरूको संख्या नै, महिला टोली सम्मान प्राथमिकतामा कहिले हुँदैन। महिला टोलीका लागि व्यवस्थापन राम्रो भएन भन्ने प्रशिक्षक वाइल्डको आरोप झुटो हो भन्ने आँट एन्फाले राख्न सक्दैन। उज्बेकिस्तानमा भएको एएफसी छनौट खेलका क्रममा प्रशिक्षक वाइल्डले के कस्ता गल्ती गरे त्यसको पनि छिनोफानो हुँदै गरोस्, तर उनले लगाएका सबैजसो आरोपहरूमा सत्यता छन्। नेपाली फुटबलले राम्रो गरे खेलाडी पछिको पहिलो प्रशंसा एन्फा र एन्फा पदाधिकारीले नै पाउने हुन्। त्यसै कारण पनि अहिले भएका कमजोरीहरूलाई एन्फाले सुधार गर्न जरुरी छ। समग्र खेल क्षेत्रको विकास हुनु भनेको देशको आर्थिक मेरुदण्ड बलियो बन्नु हो। यस्तो उदाहरणहरू विश्वमा थुप्रै मुलुकहरूमा छन्, जसले यो सत्य बुझेर खेलमा ठूलो लगानी गरेर फाइदा लिइरहेका छन्। नेपाली खेल क्षेत्रले पनि यस्तै ठूला सम्भावना बोकेकाले यस कार्यप्रति सबैको ध्यान जान जरुरी रहेको छ।